नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 9 बाट पाठ 9 भौगोलिक क्षेत्र अनुसार नेपालको जनसङ्ख्या वितरणको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ population distribution by geographical region, यानि भौगोलिक क्षेत्र अनुसार नेपालको जनसङ्ख्या वितरण। त्यस अन्तर्गत आज हामी जनसङ्ख्या वितरण भनेको के हो भन्ने बारेमा अध्ययन गर्नेछौँ र त्यस सँगसँगै भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण 2058 को बारेमा पनि हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। हामीलाई थाहा छ कि नेपाल एउटा सानो सुन्दर देश हो र नेपाललाई भौगोलिक रूपमा विशेषतः तीन भागमा छुट्याइएको छ। प्रथम हिमाली, पहाडी र तराई, जसलाई मधेस पनि भनिन्छ। ती भौगोलिक क्षेत्रहरूको बनोट, त्यसरी नै हावापानी र बसोबास तीनटैमा भिन्न भिन्न किसिमको रहेको छ र यी क्षेत्रहरूका विभिन्न गाउँ तथा सहरमा जनसङ्ख्याको वितरण फरक फरक रहेको छ। ती क्षेत्रहरूका सुविधायुक्त ठाउँमा जनसङ्ख्या धेरै छ र कतिपय सुविधा नपुगेको ठाउँहरूमा जनसङ्ख्या हामी एकदमै कम देख्न सक्छौँ। मानिस कामको खोजी, अध्ययन र अन्य सुविधाका लागि गाउँबाट सहर जाने गर्दछन्। त्यस्तै केही दशक यता पहाडबाट तराई क्षेत्रमा पनि बसोबास गर्न जाने प्रवृत्ति धेरै नै बढेको हामी देख्न सक्छौँ। हिमाल, पहाड र तराई मधेसको जनसङ्ख्याको वितरण अब हामी तालिकाबाट पनि अध्ययन गरौँ। हेर्नुहोस् त, यो भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण 2058 र 2068 सालको मैले यहाँ तालिका बनाएको छु। यस भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणमा तराई क्षेत्रको अंश विगत 2058 सालको तुलनामा 2068 सालमा वृद्धि भएको देखिएको छ। विगत 2058 सालको जनगणनामा तराई मधेसमा कुल जनसङ्ख्याको 48.4% हिस्सा रहेकोमा 2068 सालमा 50.27% पुगेको छ। यानि हामी लगभग 3%ले तराईको पपुलेसन 58देखि 68, 10 वर्षमा वृद्धि भएको हामी यस तालिकाबाट देख्न सक्छौँ। त्यसरी नै हिमाली क्षेत्रमा कुल जनसङ्ख्याको 7.3% अंश रहेकोमा 2068 सालमा 6.73 मात्र देखिएको छ। त्यसअनुसार यो केही कम तुलनात्मक हिसाबले 58देखि 68 को पिरियडमा हामी हिमाली भागमा मानिसहरूको जनसङ्ख्या केही प्रतिशत घटेको देख्न सकिन्छ। त्यसैगरी पहाडको कुरा गर्नुपर्दा पहाडी क्षेत्रमा 2058 सालमा 44.3% रहेकोमा 2068मा 43.1% रहेको देख्न सकिन्छ, जसमा हामी लैङ्गिक आधारमा समेत हिमाली र पहाड दुवै क्षेत्रमा जनसङ्ख्या घटेको र तराईमा बढेको यस तालिका अन्तर्गत देख्न सकिन्छ। लैङ्गिक अनुपात विगत जनगणनामा जस्तै 2068मा पनि पहाडी क्षेत्रमा कम र तराई क्षेत्रमा बढी रहेको देख्न सकिन्छ। गत 2058 सालको जनगणनाको तुलनामा हाल सबै भौगोलिक क्षेत्रहरूमा सो अनुपात घटेको पाइन्छ। विगतको जनगणनामा हिमाल, पहाड र तराई मधेसमा क्रमशः 98, 96 र 104 रहेकोमा 2068 सालको जनगणनासम्म आइपुग्दा क्रमशः 94, 92 र 97 कायम हुन पुगेको छ। तसर्थ यो तालिका अन्तर्गत हामीले के बुझ्न सक्छौँ भनेदेखि हाम्रो नेपालको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण राम्रो तरिकाबाट भएको छैन र सबै क्षेत्र इक्वल्ली एकै किसिमले एकै नासले विकास हुनका लागि जनसङ्ख्याको वितरण सही तरिकाबाट हुन अत्यन्त आवश्यक पनि रहेको छ र देशको विकासमा जनसङ्ख्याको वितरणले ठूलो प्रभाव पार्दछ। यदि जनसङ्ख्याको वितरण राम्रो तरिकाबाट बराबर रूपमा हुने हो भनेदेखि हाम्रो नेपालको तिनैवटा क्षेत्र राम्रोसँग विकसित हुन सक्छ र विकास भएको क्षेत्रमा धेरै अपर्च्युनिटिजहरू पनि खुल्ने गर्दछन् र त्यस सँगसँगै मानिसको विकास र मानिसको विकास सँगसँगै समुदाय र देशको विकासमा पनि ठूलो मद्दत पुग्दछ। ल, यो त थियो हाम्रो देशको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण 2058 र 2068 सालको डाटा। मलाई लाग्छ तपाईहरुले यस तालिकालाई राम्रोसँग अध्ययन गर्नुभयो होला र हामीले पढेको कुराहरूलाई आज जान्नका लागि मैले तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु र आशा गर्छु तपाईहरु त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, जनसङ्ख्या वितरण भनेको के हो? त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण 2058 को वर्णन गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, हिमाली क्षेत्रमा जनसङ्ख्या कम हुनुका कारण के के हुन्, त्यसलाई लेख्नुहोस्। हस् त, यसै प्रश्न साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewok.edu.np। धन्यवाद।